प्रदिप अधिकारी अर्थात् नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक। राजनीतिक शक्ति र पहुँचका आधारमा उनी जहिल्यै चर्चामा रहे। कानूनभन्दा आफूलाई मान्दै आए, अरूलाई खासै मतलब समेत गरेनन्। तर आज तिनै अधिकारी अख्तियारको फन्दामा परेका छन्, अहिले थुनामा छन्। भक्तपुर स्थित नलिञ्चाेक हेलिपाेर्ट निर्माण तर कागजमै अड्किएको यो योजना कसरी भ्रष्टाचार, अनियमितता र गैरकानूनी निर्णयको जालमा फस्यो? आजको रिपोर्टमा हामी यही विवादास्पद प्रकरणको वास्तविकता प्रस्तुत गर्दैछौँ। डीपीआर नै नबनाई हेलिपाेर्ट निर्माणको तयारी। हेलिपाेर्ट निर्माणको सबैभन्दा महत्त्वपूर्ण चरण हो डीपीआर, अर्थात् डिटेल प्रोजेक्ट रिपोर्ट। तर यस मामिलामा डीपीआर नै पेश गरिएको छैन भन्ने तथ्य छानबिनले पुष्टि गरेको छ। योजना तयार गर्ने दावी गरेको कम्पनी अभियन्त्र कन्सल्टिङ प्रालीले आवश्यक डिजाइन, सर्वे र अध्ययन प्रतिवेदन नै प्रस्तुत गरेन। तर पनि मिलेमतोमा परियोजना अघि बढाइएको पाइयो। यति मात्र होइन, बिल्डिङ डकुमेन्ट, स्पेसिफिकेसन र स्टिमेट यी सबै कुरा पनि मिलेमतोमा बिना अनुमति गैरकानूनी तरिकाले तयार पारिएको पाइयो। महानिर्देशक अधिकारी सहितको मिलेमतोमा सार्वजनिक खरिद ऐन 2063 को स्पष्ट उल्लङ्घन गर्दै हेलिपाेर्ट निर्माणका सबै महत्त्वपूर्ण कागजातहरू झुट्टा रूपमा तयार पारिएको थियो। हेलिपाेर्ट जस्तो संवेदनशील संरचनामा फिजिबिलिटी अध्ययन अनिवार्य हुन्छ, तर यो केसमा चाँडोभन्दा चाँडो पैसा कमाउने दाउमा सर्वे, जोखिम मूल्याङ्कन, सम्भाव्यता अध्ययन केही पनि गरिएन। 15 करोड बजेट स्वीकृत, तर प्रक्रियागत पारदर्शिता शून्य। यो परियोजनाका लागि 15 करोड रुपैयाँ स्वीकृत गरिएको थियो, तर यो निर्णय पनि कानून विपरीत मिलेमतोमा नै अघि बढाइएको पाइएको छ। बजेट स्वीकृतिमा समेत नियम उल्लङ्घन गर्दै सरकारी पदीय अधिकारको दुरुपयोग भएको अख्तियारले ठहर गरेको छ। प्राविधिक मूल्याङ्कनमै हेरफेर। नेपालभित्र कुनै कम्पनीसँग हेलिपाेर्ट डीपीआर गर्ने अनुभवै थिएन, तर पनि छानिएका फर्महरूलाई योग्य देखाइयो। यसले मूल्याङ्कन प्रक्रियामा योजनाबद्ध रूपमा गडबड गरिएको छ। अख्तियारले यस घटनामा महानिर्देशक अधिकारी, तत्कालीन निर्देशक मुलारी भण्डारी समेत गरेर 6 जना र अभियन्ता कन्सल्टिङ प्राली विरुद्ध अदालतमा आरोपपत्र दायर गरेको छ। अख्तियारले यस घटनामा योजनाबद्ध रूपमा 13 करोड 57 लाख 46 हजार बराबरको रकम दुरुपयोग भएको दावी गर्दै मुद्दा दायर गरेको हो। यो सँगै सत्ता र पहुँचको भरमा विभिन्न काण्डमा जोडिँदै आएका प्रदिप अधिकारी पनि कानूनी दायराभित्र आएका हुन् भने अहिले उनी थुनामा छन्। अब बाँकी विषय तथ्य, प्रमाण र अदालतको विवेकमा निर्भर छ।